एनसेलको खरिद बिक्रीमा कानुन विपरीत पाइए कारबाही हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगे प्रधानमन्त्री प्रचण्ड। राप्रपाको केन्द्रीय समिति बैठक आज सकिँदै। गौतम बुद्ध विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी तयारी गर्न मन्त्री सुदन किराँतीको निर्देशन। बाल्नीप्रति किन आक्रामक भए प्रधानमन्त्री प्रचण्ड, यसबारेमा जानकारी। चितवनमा 380 किलो गाँजासहित दुईजना प्रहरीको नियन्त्रणमा। भोजपुर र खोटाङमा दुई बालिकामाथि जबरजस्ती करणी। गाडीबाट हुने तस्करी रोक्न सुरक्षाकर्मीलाई तालिम दिँदै। जनकपुर धाममा 21 जोडीको निशुल्क विवाह। संसदीय समितिमा प्रधानमन्त्री प्रचण्डले भने भ्रष्टाचारी र भूमाफियालाई अझै हान्न मन छ। नेता मात्र मोटाएपछि जनतामा आक्रोश स्वाभाविक भएको चित्रबहादुर केसीको भनाई। संघीयता काम छैन, खारेज हुनुपर्छ। उत्कृष्ट न्यायाधीशमा पोखरेल र आचार्य निर्वाचित। पूर्व राजा ज्ञानेन्द्र शाह कतै गएछन् भने नेपाल फर्केलान्। राष्ट्रता र हिन्दू राष्ट्र फर्किनेवाला छैन, वामदेव गौतमको ठकुवा। पर्सा प्रहरीले 9000 गाँजाको बोट गर्यो नष्ट, विदेशबाट भने गाँजा आयात गर्दै। एनसेल प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 7वटा गम्भीर प्रश्न। सांसद सिंहले सर्वोच्चमा दायर गरेको रिटमाथि आज सुनाइ हुने। एनसेल प्रकरणमा रविको प्रश्न, नियामक निकायलाई कमजोर बनाएर किन समिति बनाइयो? मेलम्चीको पानी काठमाडौँ ल्याउन काठमाडौँवासीहरू रित्ता भाँडा लिएर निस्किए सडकमा। कृषि पढेका प्रधानमन्त्रीको कृषिमा काम, रासायनिक मलबाहेक अन्यमा छ उस्तै समस्या। चिकित्सा शिक्षा ऐन संशोधनपछि युवाको विदेश पलायन रोकिने स्वास्थ्य मन्त्रीको दावी। आज एनसेल विरुद्ध अमरेश कुमार यादवको रिटको सुनाइ हुँदै एनसेलको सेयर खरिद बिक्री विरुद्धको रिटमा सुनाइ जारी। के आउला फैसला, यसबारेमा पनि सम्पूर्ण जानकारी। एनसेल प्रकरणमा प्रधानमन्त्री प्रचण्डको परिवारको मिलिमतो भएको ठूलो खुलासा। नेकपा एकीकृत समाजवादीमा उमेर हदको नयाँ प्रस्ताव, माधव कुमार नेपाल र झलनाथ खनाललाई मैदान खुला। विराटनगरबाट 3 महिना अघि हराएका 3 बालबालिका भारतमा भेटिए। अमेरिकाबाट नेपालमा नियमित भित्रिन्छ गाँजा, 52 केजी बरामद भएको भोलिपल्टै करिब 150 किलो गाँजा भेटियो। पदयात्रा समाप्त गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले थाली प्रचण्ड सरकार ढाल्ने रणनीतिमा। राष्ट्रिय सभा निर्वाचनले काङ्ग्रेसमा चर्कियो शक्ति सङ्घर्ष, देउबा र शेखर कोइराला पक्षको कडा भिडन्त। उता गगन कुमार थापाले शेखरलाई दबाब बढाउँदै। र एमाले नेता शङ्कर पोखरेलको दावी, जनतामा पहिचानको मुद्दाको खासै प्रभाव देखिएन। इमरान खान जेलमा, एआईबाट उनको भाषण जनतामाझ। देशवासीका नाममा विशेष सम्बोधन गर्ने प्रधानमन्त्रीको तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले मध्य पहाडी राजमार्ग केन्द्रित अभियानपछि अब हुलाकी राजमार्ग केन्द्रित यात्रा गर्ने भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मंगलबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा सो जानकारी दिएका हुन्। नेकपा एमाले मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने, मध्य पहाडी यात्रा अभूतपूर्व रूपमा सफल भयो, यसबाट हामी उत्साहित छौँ। अब पार्टीले हुलाकी राजमार्ग केन्द्रित यात्रा गर्ने निर्णय गरेको छ, तर हुलाकी राजमार्ग केन्द्रित यात्रा सुरु हुने मिति भने उनले बताएका छैनन्। नेकपा एमाले गत मङ्सिर 14 गतेदेखि पुस 3 गतेसम्म बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म मध्य पहाडी राजमार्ग केन्द्रित अभियान चलाएको थियो। एमाले पुस 5 गते काठमाडौँमा बैठक बसेर उक्त अभियानको समीक्षा गर्दैछ। एमाले महासचिव शङ्कर पोखरेलले झुलाघाट चिवा भन्ज्याङ यात्रा सफल भएको बताए। यात्राका क्रममा नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति अभूतपूर्व क्रेज देखिएको जिकिर गर्दै उनले भने, यात्राको जति चर्चा भयो त्यसभन्दा धेरै प्रभाव देखिएको छ।
दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलले कानुन विपरीत कुनै काम गरेको छ भने हदैसम्म कारवाही हुने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा एनसेल प्रकरणको बारे जवाब दिँदै उनले वैदेशिक लगानी समेत रहेको एनसेलको खरिद बिक्रीमा कर छली सम्बन्धीमा सम्पूर्ण कागजात सङ्कलन र अध्ययन गरिरहेको बताएका हुन्। एनसेल प्रकरणमा कहीँ न कहीँ गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाइएको उनको भनाइ छ। अध्ययन र छानबिन समितिको राय प्राप्त गरेपछि सरकारले आवश्यक कदम चाल्ने स्पष्ट पारेका छन्। अध्ययन तथा छानबिन समितिको एकिन राय सुझाव सहितको प्रतिवेदन प्राप्त भएपछि उक्त राय सुझाव समेतको आधारमा नेपाल सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नियमन, विदेशी लगानीको वातावरण निर्माणमा थप सहजीकरण, विदेशी मुद्रा सटही सुविधा र कर प्रशासनमा सुधारका लागि आवश्यक कदम चाल्नेछ। साथै यस प्रकरणमा कतै कसैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। 380 किलो गाँजासहित दुईजना पक्राउ परेका छन्। भरतपुर महानगरपालिका 1 आमटारीबाट करिब 380 किलो गाँजासहित दुईजनालाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत सम्बल बस्ने 45 वर्षीय अनिल गिरी र सोही ठाउँ बस्ने 30 वर्षीय राजपाल रहेको जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरीले JH 02 W 9631 नम्बरको भारतीय ट्रकलाई जाँच गर्ने क्रममा ट्रकको अगाडि क्याबिनमा फल्स बटन बनाई लुकाई छिपाई 28वटा पोकामा राखेको उक्त परिणामको गाँजा फेला पारी चालक अनिल र सहचालक राजपाललाई पक्राउ गरेको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। लेखु तामाकोशी गाउँपालिका 7 स्थित नवदर्शन माध्यमिक विद्यालयका शिक्षक मानबहादुर सार्की छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्। विद्यालयमै कक्षा 9मा अध्ययनरत छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा उनलाई पक्राउ गरेको रामेछापका प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलले बताए। पीडितले आफूमाथि यौन दुर्व्यवहार भएको उजुरी गरेपछि अभियुक्तलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जानकारी दिएका छन्। प्रहरीका अनुसार सार्कीले गत मङ्सिर 27 गते परीक्षाका लागि तयार पारेको प्रश्नपत्र दिने बहानामा एउटा घरमा बोलाएर छात्रालाई यौन दुर्व्यवहार गरेको थियो। त्यसैगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। चीनको उत्तर पश्चिमी क्षेत्रमा गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 118 पुगेको छ। भूकम्पमा 200 भन्दा बढी घाइते भएको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। उत्तर पश्चिम गान्सु प्रान्तमा 6.2 म्याग्निच्युडको भूकम्प गएको हो। गान्सुसँगै छिमेकी प्रान्तका भवनहरूमा पनि ठूलो क्षति पुगेको छ। भूकम्पका कारण केही भागमा विद्युत र खानेपानी आपूर्ति समेत अवरुद्ध भएको छ। उद्धार कार्य जारी छ। केन्द्रीय सरकारले स्थानीय आपतकालीन कर्मचारीलाई सहयोग गर्न उद्धारकर्मीहरूको टोली पठाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेले नियामक निकायलाई नै जवाबदेही बनाउनु पर्ने धारणा राखेका छन्। नियामक निकाय दूरसञ्चार प्राधिकरण हुँदाहुँदै एनसेल प्रकरणमा समिति गठन गरिएको विषयमा उनले गम्भीर आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको छलफलमा उनले भने, आफ्नो मातहतको दूरसञ्चार प्राधिकरण हुँदाहुँदै पनि प्राधिकरणलाई किन तानियो, किन समिति बनाइयो, नियामक निकायलाई किन कमजोर बनाइयो? महालेखाको 55औं प्रतिवेदनमा एनसेलको करको विषय हटाउने तत्कालीन महालेखा परीक्षकलाई नै छानबिन समितिको संयोजक बनाइएकोमा पनि सभापति लामिछानेले प्रश्न गरेका छन्। उनले भने, महालेखाको 55औं प्रतिवेदनमा तत्कालीन महालेखा परीक्षकले एनसेलको विषय हटाउनु भएको थियो। उहाँलाई नै छानबिन समिति संयोजक किन बनाइयो? स्वार्थको द्वन्द्व पनि जोडिएको छ। प्रधानमन्त्रीको निर्देशनले समस्या समाधान नहुने भन्दै लामिछानेले कानुनमै सुधार गर्नुपर्नेमा जोड दिएका छन्। लाइसेन्स नवीकरणको म्याद नसकिँदै एक साता अघि सेयर किनबेच गर्न पाउने व्यवस्था छ। हाम्रो कानुनमा अप्ठ्यारा छन्। कानुनको लुपहोल परिवर्तन गर्नुपर्छ। प्रधानमन्त्रीको निर्देशनले हुने हो र उनले प्रश्न गर्दै भनेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वतन्त्र सांसद डा अमरेश कुमार सिंहले एनसेलको सेयर खरिद बिक्री रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले दायर गरेको रिट न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासमा पेशी तोकिएको छ। सिंहको रिट धेरै अगाडिदेखि हेर्न नभ्याउनेमा परेको भए तापनि आज अर्थात् मंगलबार भने यसको सुनाइ हुने भएको हो। यसअघि पनि सांसद सिंहले दायर गरेको रिट सुनाइका लागि न्यायाधीश विनोद शर्माको एकल इजलासमा पेशी परेको थियो भने त्यसअघि पनि न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा परेको रिट हेर्न नभ्याउनेमा परेको थियो। सांसद सिंहले उक्त रिट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, आन्तरिक राजस्व विभाग र एनसेललाई विपक्षी बनाएर शुक्रबार दर्ता गराएका थिए। सांसद सिंहले मलेसियाको कम्पनी आजिएटाले एनसेलमा रहेको आफ्नो स्वामित्वको सेयर गैर आवासीय नेपाली सतीशलाल आचार्यको कम्पनीलाई बिक्री गर्ने सहमति कारण हुन नदिन माग गर्दै रिट दायर गरेका हुन्। यसअघि उच्च अदालत पाटनमा परेको एनसेल विरुद्ध परेको रिट निवेदकमा अल्पकालीन अन्तरिम आदेश जारी भइसकेको छ। एनसेलको सेयर खरिद बिक्री प्रक्रिया रोक्नका लागि आदेश भइसकेको छ। उच्च अदालत पाटनको आदेश बमोजिम पनि एनसेलले खरिद बिक्री गर्न नपाउने भइसकेको छ। आजिएटाले केही दिन अघि सञ्चार मन्त्रालयलाई जवाफी पत्र पठाउँदै आचार्यलाई 6 अर्ब 65 करोड रुपियाँमा आफ्नो स्वामित्वको सबै सेयर बिक्री गरेको स्वीकार गरिसकेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 18 दिने लामो झुलाघाट चिवा भन्ज्याङ मध्य पहाडी सङ्कल्प यात्रा आजबाट सकिएको छ। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु गरेको सङ्कल्प यात्रालाई नेकपा एमाले आज समापन गरेको हो। समृद्धका लागि सङ्कल्प यात्रा भने पनि यसलाई मिसन 2084 को तयारीको हिस्साको रूपमा लिएको नेकपा एमालेका नेताहरूले बताएका छन्। 2084 सालमा एकल बहुमत ल्याउने उद्देश्य बोकेर श्रृङ्खलाबद्ध रूपमा विभिन्न अभियान सञ्चालन गरेको एमाले सङ्कल्प यात्राको उद्देश्य अरू जे बताए पनि यसको चुनावी अभियानको रूपमा झल्को दिएको छ। तीन तहको निर्वाचन सकिएको एक वर्षपछि र अर्को चुनाव आउनु 4 वर्ष अघि गरेको एमालेको सङ्कल्प यात्रा जसरी सुरु भएको थियो त्यसरी अन्त्य हुन सकेन। यात्राभरि गाडी प्रयोग गरेका एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूले यात्रा अन्त्यका दिन हेलिकप्टर प्रयोग गरे। सङ्कल्प यात्रा समापन गर्न पाँचथरको चुवा भन्ज्याङ पुग्ने क्रममा नेताहरूले हेलिकप्टर प्रयोग गरेका हुन्। जनतासँग विकासको सङ्कल्प गर्ने भनिएको यात्रा पुरानै शैलीको तामझामसहित समापन भएको छ। पुराना दलले केही गर्न नसकेको भन्दै निराश बनेका जनता माझ पुगेको एमाले नयाँ उत्साह थप्न सकेन, जनतासँग नयाँ सङ्कल्प गर्न सकेन, बरु पुरानै शैलीमा तामझाम गर्ने, सरकार र विपक्षी पार्टी विरुद्ध खरो रूपमा उर्लिने कामलाई निरन्तरता दिएको पाइएको छ। जनतासँग सङ्कल्प गर्ने भन्दै पार्टी अध्यक्ष केपी शर्मा ओली आफै सबै कार्यक्रममा पुगे। जनतासँगको भेटमा उनले अन्य पार्टीलाई आरोप मात्रै लगाए, आफूमाथि लागेका आरोपको तथ्यगत रूपमा सफाई दिन सकेनन्, समृद्धको परिभाषा नै जानेनन्। मुलुकमा भ्रष्टाचार बढ्नु, बेरोजगार बढ्नु र महँगी नियन्त्रण नहुनुमा काङ्ग्रेस, माओवादी र एमाले नै मूल कारक हो भन्ने भाष्य आम नागरिकमा स्थापित भइसकेको कुरा छ, जसले गर्दा पुराना भनिएका यी पार्टीहरूप्रति जनताको निराशा बढ्दै गएको छ भने वर्तमान व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। तर एमाले अहिले देखिएका व्यथितिको जिम्मेवारी आफूलाई लिन मानेको छैन। जनतासँग सङ्कल्प गर्न गएको एमाले यो सब समस्याको जड काङ्ग्रेस माओवादी हो भनेर उम्कने प्रयास गरेको छ। मध्य पहाडी लोकमार्गलाई प्राथमिकतामा राखेको एमाले कोशी प्रदेशका पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, उदयपुर, बागमती प्रदेशका सिन्धुली, काभ्रे र सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, गण्डकीको गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ, लुम्बिनीको रुकुम, पूर्व कर्णालीको जाजरकोट र दैलेख र सुदूरपश्चिमको अछाम, डोटी, डडेलधुरा हुँदै बैतडी पुगेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफ्नो कुरा नसुनी हिँडेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्ट जनाएका छन्। सोमबार ललितपुर महानगरको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई प्रमुख अतिथि रहेका प्रधानमन्त्री बोल्नु अघि नै बालेन हिँडेका थिए। पहिला बोल्ने र प्रमुख अतिथिको कुरा नसुन्नेसँग आफूलाई इरिटेसन हुने प्रचण्डको भनाइ छ। बालेन्द्रजी हिँड्नुभयो, पहिला बोलेर हिँड्नेसँग अलिअलि इरिटेसन हुन्छ, आफैले भन्ने कुरा भनिहाल्ने तर त्यसको जवाब सुन्न बस्दै नबस्ने गर्नु हुँदैन, बस्नुपर्छ, प्रमुख अतिथिले बोल्ने समयसम्म बस्नुपर्छ। कार्यक्रमको सुरुमै बालेनले बोलेका बालेनले फोहोर व्यवस्थापन र उपत्यकाका खोलामा भएको अतिक्रमण हटाउन प्रधानमन्त्री र सङ्घीय सरकारको सहयोग आवश्यक रहेको बताएका थिए। तर यसमा सरकारले सहयोग नगरेको आरोप उनले लगाएका थिए। केही कुराहरू सङ्घीय कानुन र स्थानीय कानुनमा बाँझेका छन्, त्यस्तै फरक फरक व्यवस्थापन बञ्चरे डाँडामा गर्दै आएका छौँ। त्यसलाई स्थानीय सरकार आफैले गर्ने कुरालाई बाधा अडचन परेको छ। कानुनी बाधा अडचन फुकाइदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह र अनुरोध गरे, जसकारण त्यो उपत्यकाको फोहोर व्यवस्थापन 5 होइन 50 होइन सयौं वर्षका लागि दीर्घकालीन होस् भन्ने चाहन्छ। मेयर बालेनले प्रधानमन्त्रीले चाहेको खण्डमा काठमाडौँ उपत्यकामा नदी तथा खोला किनारको अतिक्रमण पनि तत्काल हट्ने दावी गरेका छन्। काठमाडौँमा खोला अतिक्रमण छ, ललितपुरमा छैन। काठमाडौँमा फुटपाथ अतिक्रमण छैन, ललितपुरमा छ। एक दिन सबै फुक्छ। कुनै अतिक्रमण स्थानीय तहले रोक्न सक्छौ, तर खोला अतिक्रमण सम्माननीय प्रधानमन्त्रीज्यूले चाहनुभयो भने अर्को कार्यक्रममा जान लाग्ने समय जतिमा समाधान हुन्छ। 5 मिनटदेखि 1 घण्टामा मात्रै सकिन्छ, त्यो मेयरहरूले मात्रै सक्दैन। बालेन आफ्नो भनाइ राखेपछि कार्यक्रमबाट स्थलबाट जुरुक्कै उठेर हिँडेका थिए। त्यसपछि बोलेका प्रधानमन्त्री प्रचण्डले आफ्नो जवाब सुन्दै नसुन्दै बालेन कार्यक्रमबाट बाहिरिएको भन्दै असन्तुष्ट जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह आगामी हप्ता भैरवा जाने तय भएको छ। पूर्व राजा शाह पश्चिम क्षेत्र र मध्य क्षेत्रको भ्रमणको सिलसिलामा आगामी हप्ता भैरवा जाने भएको शाहका संवाद सचिव डा फणिराज पाठकले जानकारी दिएका छन्। शाहका संवाद सचिव डा फणिराज पाठकले सोमबार एक सूचना जारी गर्दै पूर्व राजा राजासँगै पूर्व रानी कोमल राज्य लक्ष्मी देवी शाह पनि भैरवा जाने कार्यक्रम रहेको छ। पूर्व राजा शाहले पश्चिम र मध्य पहाडीका केही जिल्लाको भ्रमण गर्ने कार्यक्रम रहेको पाठकले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको राजनीति अल्पत्र रूपमा चलाउन नदिने बताएका छन्। पाँचथरको चिया भन्ज्याङमा मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित यात्राको समापन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सङ्कल्प यात्राले देशको बिग्रतो अवस्था सुधारेर जनतालाई आशावादी बनाउनु पर्नेमा जोड दिएका छन्। उनले जनतामा निराश फैलाउने काम अहिलेको गठबन्धनले गरेको आरोप लगाए। उनले अभियानले देशका जनतामा पुनर्जागरणको अवस्था सिर्जना गरेको पनि दावी गरेका छन्। उनले देशको राजनीतिलाई सही बाटो र निकास निकाल्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले भने, यो यात्रा अत्यन्तै रमाइलो बीच सांस्कृतिक कार्यक्रमहरू, विभिन्न झाँकी पहिरनदेखि अनेक कुरा ग्रहण गरेका छौँ। स्थानीय खाना, परिवहन, नेतृ, वाद्यवादन, सङ्गीतसँग परिचित भएर सँगै हिँडेका छौँ। यो यात्रा अत्यन्तै सफल भएको छ। देशको बिग्रदो अवस्था र निराशाबाट जनतालाई मुक्त गर्न यो अभियानले जनतामा पुनर्जागरण गरेको छ। नेकपा एमाले झुलाघाटबाट सुरु गरेको समृद्ध सङ्कल्प यात्रा पात्रको चिया भन्ज्याङ पुगेर समापन भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनगढीमा जारी सुदूरपश्चिम महोत्सवमा नायक तथा अभिनेता पल शाह भनेर चिनिने पूर्णविक्रम शाहको ब्रासलेट हराएको छ। स्रोतका अनुसार अस्ति शनिबार शाहको करिब 3 तोला दावी गरिएको सुनको ब्रासलेट हराएको हो। स्टेज प्रस्तुतिका क्रममा उनकै फ्यानहरूले हात तानेर ब्रासलेट खोसेको बताइएको छ, तर कसले खोस्यो भन्ने विषयमा भने कुनै पत्तो लाग्न नसकेको बुझिएको छ। ब्रासलेट खोज्न सीसीटीभी हेरिए पनि अहिलेसम्म फेला नपरेको महोत्सवका सांस्कृतिक संयोजक मिलन कुँवरले जानकारी दिए। उनका अनुसार हराएको ब्रासलेट फेला परेको छैन, तर शाहले ब्रासलेट हराएकोमा कुनै दुःख व्यक्त नगरेको र त्यसलाई धनगढीको मायाका रूपमा लिएको कुँवरले बताएका छन्। त्यस्तै हिजोकी महोत्सव कार्यक्रममा उद्घोषकले पनि नायक पल शाहको ब्रासलेट हराएको जानकारी गराएका थिए। उता प्रहरीले भने ब्रासलेट हराएको विषयमा जानकारी नै नआएको जनाएको छ। त्यस्तै यस विषयमा बुझ्न नायक पल शाहलाई सम्पर्क गर्न खोज्दा उनको फोन उठेन। शाह उनी नायक हुन् जो विरुद्ध अदालतमा बलात्कारको मुद्दा समेत चलिरहेको छ। उद्योग वाणिज्य महासंघ कैलालीले आयोजना गरेको महोत्सवमा हिजो मात्रै 1 लाख भन्दा बढी दर्शक आएको बताइएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाजुरामा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। हिजो साँझ बडीमालिका नगरपालिका 2 मार्तडीबाट गौमु जाने क्रममा खडीगाडमा दुईवटा ट्र्याक्टर एकअर्कालाई ओभरटेक गर्ने क्रममा ठोक्किएर खोलामा खस्दा 4 जनाको घटनास्थलमै मृत्यु भएको हो।
सुप्रप 01002 त 4105 नम्बरको ट्र्याक्टर खोलामा खस्दा चालक गौमुल गाउँपालिका 6 का हिकमत रोकाए ट्र्याक्टरमा सवार बडीमाल मालिका नगरपालिका 2 का 38 वर्षीय देवराज जोशी, 33 वर्षीय करिश्मा रोकाए र वडा नम्बर 1 का 35 वर्षीय चन्द्र दानीको मृत्यु भएको बाजुराका प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाको पछिल्लो प्रगतिशील कार्यले आफूलाई सकारात्मक उत्प्रेरणा मिलेको बताएका छन्। शुक्रबार काठमाडौँ महानगरको 29औं महानगर दिवसको अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले महानगरले सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, संस्कृति सम्पदाहरू संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा गरेको कार्यबाट आफूलाई सकारात्मक उत्प्रेरणा मिलेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक निहालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, संस्कृति सम्पदाहरू संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ त्यसले देशले सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा पैदा गरिरहेको छ। उनले महानगर प्रमुख मेयर बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल लगायत सिंगो महानगर परिवारप्रति बधाई ज्ञापन गरे। साथै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढ्न आग्रह गरेका छन्। राजधानी सहरलाई सफा, हरियालीयुक्त सांस्कृतिक भवको जगेर्नाका माध्यमबाट स्नन्दयुक्त आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न महानगरले गरेको प्रशंसा प्रशंसनीय रहेको बताएका छन्। महानगर भौतिक र मानवीय विकासका पक्षमा सन्तुलित ढङ्गले अगाडि बढेर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ भन्नेमा आफू विश्वास रहेको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। हिजो बिहिबार उच्च अदालत पाटनले खाँडलाई 30 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएसँगै त्यसको प्रक्रिया पुर्याउन उनलाई जिल्ला अदालतमा उपस्थित गराइएको हो। खाँडले जिल्ला अदालत पुगेर 30 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी बुझाएका छन्। अदालतमा उनले धरोटी रकम अनुसारको ब्याङ्क ग्यारेन्टी बुझाए पनि छुट्न केही समय लाग्नेछ। अब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित गराएपछि खाँडलाई छाडिने भएको छ। खाँड गएको वैशाख 27 गते बिहान काठमाडौँको मेजु बहाल घरबाट पक्राउ परेका थिए। खाँड सहित यो प्रकरणमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे लगायतलाई गएको असार 1 गते पूर्वपक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको थियो। त्यसपछि खाँडसहितका आरोपितहरू उच्च अदालत पाटन गएका थिए। उच्च अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासमा यही मङ्सिर 15 गते खाँडलाई छाड्ने वा थुनामा राख्ने भन्ने विषयमा न्यायाधीशहरूको राय बाजिएको थियो। त्यसपछि हिजो तेस्रो न्यायाधीश कहाँ पेश हुँदा उनलाई धरोटीमा छाड्न आदेश भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले तीन कुनेको मुआब्जा, खोला अतिक्रमण र दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष माग गरेका छन्। शुक्रबार महानगरको 29औं महानगर दिवस कार्यक्रममा प्रमुख शाहले सङ्घ, प्रदेश र स्थानीय तहसँग मिलेर यी तीन समस्याको समाधान गर्न माग गरेका हुन्। उनले महानगरबाट काम पनि भइरहेको बताए। हामीले गरेका काम तपाईहरूले थाहा पाइसक्नु भएको छ, तर अझै बाँकी काम छन्। महानगरले बाचा गरेको छ। तीमध्ये विशेष तीन कुनेको मुआब्जाको विषय छ, खोला अतिक्रमणको समस्या छ, फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या गर्नुपर्ने काम छ। प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर यो सबै मिलाउन सकियोस् भनी कामना गर्छु। महानगर प्रमुख बालेन्द्र शाहले अझै 3 वर्ष कार्यकाल बाँकी रहेको भन्दै उक्त कार्यकालमा बाँकी काम गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा बुधबारदेखि हराइरहेकी एक बालिकाको शव फेला परेको छ। बुधबार घर नजिकैबाट हराएकी सबैला नगरपालिका 9 कोष महाकी 6 वर्षीय राखी यादवको शव आज बिहान पानी जमेको खाल्टोमा फेला परेको हो। उनको शव नग्न अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवालले जानकारी दिए। शवको प्रकृति हेर्दा शङ्कास्पद देखिएकाले अनुसन्धान सुरु गरेको उनले बताएका छन्। अनुसन्धानका क्रममा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार ती बालिका विवाह पञ्चमीको अवसरमा निकालिने मटकोरको रथ यात्रामा बुधबार सहभागी भएको स्थानीयले देखेका थिए। बेलुकी घर नफर्किएपछि परिवारले खोजीका लागि प्रहरीलाई आग्रह गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँकेको महेन्द्र राजमार्गमा पर्ने मदन चोकमा गाडीले ठक्कर दिँदा एकजना ट्राफिक प्रहरीको मृत्यु भएको छ। सोही घटनामा एकजना प्रहरी गम्भीर घाइते भएका छन्। बिहिबार राति भे 1 च 3407 नम्बरको जीपले सडकमा उभिएर गाडी रोक्दै गरेका दुईजना ट्राफिक प्रहरीलाई ठक्कर दिएको थियो। घाइते भएका प्रहरी जवान विशाल ओलीको कोहलपुर स्थित शिक्षण अस्पतालमा मृत्यु भएको हो। अर्का घाइते प्रहरी सहायक हवलदार लालबहादुर बुढा छेत्रीको अवस्था चिन्ताजनक रहेको बाँके प्रहरीले जनाएको छ। उनलाई भेन्टिलेटरमा राखिएको छ। प्रहरीलाई ठक्कर दिएर भागेको बलेरो जीप सहित चालकलाई गोर्खा बोर्डिङ स्कुल नजिकैबाट नियन्त्रणमा लिएको छ। दुवै प्रहरी बाँकेबाट सुर्खेत जाने रत्न राजमार्ग खण्डको चपेपाङमा कार्यरत थिए। त्यहाँ ड्युटी सकेर बर्दिया घर जान आएका थिए। सोही क्रममा मदन चोकमा गाडी रोक्न खोज्दा जीपले ठक्कर दिएको प्रहरीले जनाएको छ।